ओली विरोधीहरूको क्षमतालाई सेल्युट गर्दै हुनुहुन्छ तपाईँ अहिले।
सल्युट गर्दैछ दिपेन्द्र कँडेल। अब सुन्नुहोस् किन ओलीको बहिर्गमन कति दिन भयो, 10-15 दिन, 20 दिन। एक रात सुत्न पनि कठिन भयो मलाई। 3.5 वर्ष कसरी सुते होलान् तिनीहरू, मलाई सिकाइदेऊ। यति पीडा आउँदो रहेछ,
केपी ओली बाहिरिसके पछाडि रातमा निन्द्रा छैन त्यसो भए तपाईँलाई अहिले?
एक रात सुत्न गाह्रो भयो मलाई, एक रात पनि
पहिलो रात के कुनै पनि रात
जे होस् मलाई सुत्न गाह्रो भएछ, मन भत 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 पोलेको छ अहिले पनि।
अहिले पनि
केपी ओली गुटको मान्छेले गएर देउबालाई भोट हाल्नुलाई मैले चाहिँ अचम्म मान्दिनँ।
किन?
किन मान्दिनँ भन्दा उहाँले कार्बन डाइअक्साइड लिनुहुन्छ, उहाँ उल्टो हुनुभयो।
ए त्यो भएर हो।
हामी अक्सिजन लिन्छौँ, हामी सिधा कुरा गर्छौँ, उहाँ कार्बन डाइअक्साइड लिनुहुन्छ, उल्टो कुरा गर्नुहुन्छ। त्यसमा विश्वास केपी ओलीको गलत कुरा हो, त्यो त विश्वास मान्ने नै होइन नि। प्रेम आलेजीले उहाँले त कार्बन डाइअक्साइड लिनुभयो, मलाई लाग्छ सिलिन्डर लगेर रुममा राखिदिनु भयो, सबै दिमाग भयो कता भोट हाल्ने कता भोट हाल्ने। अनि त्यसपछि कार्बन डाइअक्साइड लिइसकेपछि मैले डाक्टरसँग कुरा गर्न चाहन्छु, देउबा पक्ष जा भन्दा यता हिँडिदिने, ओली पक्ष जा भन्दा यता हिँडिदिने पो भयो कि त्यो कार्बन डाइअक्साइडको इफेक्ट जस्तो।
हो आगो प्रचण्ड, आगोसँग खेल्न नखोज्नु, आगोसँग खेल्नेहरू सिद्धिन्छन्, याद राख फेरि सिद्धिन सक्छौ भनेर पुरा ठाडो चेतावनी हान्नु भएको छ केपी ओलीमाथि।
आगोसँग खेल्नु, पानीसँग खेल्नु, आगोसँग खेल्नु, पानीसँग खेल्नु, गोलीसँग पनि खेल्नु, तर केपी ओली र कणेलसँग कोही पनि कहिल्यै पनि नखेल्नु।
पब्लिक इनोभेटर दिपेन्द्र कँडेल हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद छ शिवजी।
कता गयो पब्लिक इनोभेटर त अब खेर गयो
पब्लिक इनोभेटर हजुरलाई शुभकामना छ। त्यो धेरै कमले चिनेको दिपेन्द्र कँडेललाई आज टिकटकै बनाउन सफल, नेपालमा सबभन्दा बढी हेरिएको टिकटक छ भने त्यही
कानवाला।
कानवाला सचिव स्तरीय व्यक्तिले पनि निहालेर त्यसमा कमेन्ट गरेकोमा सबभन्दा बढी धन्यवादको पात्र त अदृश्य शिवजी नै हुनुहुन्छ। कतिलाई थाहा छ, कतिलाई थाहा छैन। भिडियोको सोर्स कहाँ थियो र कसले लियो, त्यो बोल्ने वातावरण कसले बनाइदियो, त्यो बनाएकोलाई समाचार त्यो अनुसार कसरी आयो, त्यसका अर्थ के रहे, त्यसकारण म हजुरप्रति एकदम आभारी छु पत्रकार महोदय। यो पहिलो कुरा भयो। दोस्रो कुरा, पब्लिक इनोभेटरको रूपमा पोलिटिकल आइडियोलोजी एउटा मैले बनाउँछु, तर त्यो आइडियोलोजीबाट म ब्याक हुँदिनँ। त्यो मेरो आइडियोलोजी छ। केपी शर्मा ओलीको भक्त हो। केपी शर्मा ओली म एमालेको भक्त होइन, हजुरलाई प्रष्ट थाहा छ। केपी शर्मा ओली, केपी ओलीको भक्त दिपेन्द्र कँडेल अहिले पनि हो।
अहिले पनि केपी ओलीको भक्त हो तपाईँ?
अब यहाँ थोरै कुरा रखौँ
सबै फेल खायो हजुर, तपाईँले त हामीलाई समेत पङ्गु बनाउनु भयो, जनतालाई पङ्गु बनाउनु भयो, मन लाग्ने कुरा बोल्नुभयो, तपाईँले बोलेको कुरा केही पनि पुरा भएन, केही हुँदै भएन।
म, तर एउटा कुरा चाहिँ मलाई आज बोल्न मन लागेको छ मिडियामा, यति कुरा मलाई थोरै समय दिनुहोला।
यस्तो मान्छेको इन्टरभ्यू लिने भन्छन् अहिले, हामीलाई समेत तनाव भइसक्यो तपाईँको कुराकानी गर्नलाई।
हजुर, एकदमै म हारेँ, राजनीतिक रूपमा हारेको पात्र दिपेन्द्र कँडेल, र एउटा कुरा सम्मान गर्न चाहन्छु आज। केपी ओली प्रधानमन्त्री र केपी ओली पार्टीको अध्यक्ष फरक कुरा हो। पार्टीको अध्यक्षको रूपमा समर्थन कार्यकर्ताले गर्ने गर्दछन्, प्रधानमन्त्रीको समर्थन अरू पार्टीका कार्यकर्ताले पनि गर्ने गर्दछन्, अरू पार्टीमा भोट हालेकाले पनि गर्ने गर्दछन्। ओली विरोधी भनौँ पहिला, ओली विरोधी पार्टीभित्रकै सांसद पनि देखिए, तर माने उहाँहरूलाई मैले माने, सम्मान छ।
माने
ओली विरोधी जो जति देखिए अथवा अदृश्य छन्, उहाँहरूको हिम्मतलाई सल्युट गर्न चाहन्छ दिपेन्द्र कँडेल, उहाँहरूको त्यो क्षमतालाई सल्युट गर्न चाहन्छ दिपेन्द्र कँडेल,
ओली विरोधीहरूको क्षमतालाई सेल्युट गर्दै हुनुहुन्छ तपाईँ अहिले।
सल्युट गर्दैछ दिपेन्द्र कँडेल। अब सुन्नुहोस् किन ओलीको बहिर्गमन कति दिन भयो, 10-15 दिन, 20 दिन। एक रात सुत्न पनि कठिन भयो मलाई। 3.5 वर्ष कसरी सुते होलान् तिनीहरू, मलाई सिकाइदेऊ त्यो हिम्मत। 3.5 वर्षको दिपेन्द्र कँडेल सिक्न चाहन्छ। त्यसकारण समस्त त्यति पीडा आउँदो रहेछ,
त्यति पीडा हुँदो रहेछ तपाईँलाई। केपी ओली बाहिरिसके पछाडि रातमा निन्द्रा छैन त्यसो भए तपाईँलाई अहिले?
एक रात सुत्न गाह्रो भयो मलाई, एक रात पनि
पहिलो रात के कुनै पनि रात
जे होस् मलाई सुत्न गाह्रो भएछ, मन भत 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 पोलेको छ अहिले पनि, आत्तिएको छ, के बोलौँ के नबोलौँ भएको छ।
अहिले पनि?
3.5 वर्ष कसरी कटायो होला अरूले, केही कुरा सिक्न चाहन्छु मलाई। त्यस्ता व्यक्ति कोही छन् भने कणेललाई कसरी
रातमा निन्द्रा पार्ने भन्ने कुरा,
पार्ने हो ती 3.5 वर्षसँग सिक्नु पर्ला जस्तो लाग्छ। सम्मान छ उहाँहरूलाई,
जसले 3.5 वर्षसम्म अनिदो बस्ने साहस गर्नुभयो होइन, त्यस कारणले गर्दा सम्मान गरेको तपाईँ।
साहस गरे। को दिपेन्द्र कँडेल कमिलाको चिट्टी हो, एक दिनमा यहाँ डराएर बसेको आत्तिएको छ। ती 3.5 वर्षसम्म ओली तन्त्रको राजमा निदाएर बस्ने ती ओली विरोधीहरू है, पार्टी भनेको छैन मैले, उनीहरूलाई मेरो सम्मान छ। प्रश्न,
बाबुराम भट्टराईलाई पनि निन्द्रा पर्यो अरे नि हजुर त्यही दिनदेखि। उहाँले लेख्नु भएको थियो पुसको 5 गतेबाट निदाउन सकेका थिइनँ, शेरबहादुर देउवाले शपथ खाएर गएपछि आज चाहिँ आनन्दको निन्द्रा पर्ने भयो मलाई भन्नुभएको थियो बाबुराम भट्टराईले पनि अस्ति।
उहाँ त नेपालको ट्विटर मास्टरै हो जस्तो लाग्छ मलाई त,
तपाईँ टिकटक मास्टर बनेर निक्लिन आँट्नुभयो अब।
होइन? ट्विटर मास्टर नै हो। तर एउटा कुरा डाक्टर बाबुराम भट्टराईलाई आज बोल्न चाहन्छु, केपी शर्मा ओलीलाई लिएर। हातमा बन्दुक समाउन सिकाएको डाक्टर बाबुराम भट्टराई र त्यही बन्दुक लिएर हिँड्ने विप्लव आज कापी र कलम लिएर कोटेश्वर, कापी र कलम लिएर खुमलटार, कापी र कलम लिएर पुराना सहयात्रीसँग बसेको त्यो तागत सम्मान ओलीलाई गर्नुहुन्छ कि डाक्टर बाबुराम भट्टराईलाई? प्रश्न हजुरतिर खडा गरिदिएको छ पत्रकार महोदय। राजनीतिको हरेक विश्लेषण गर्छ दिपेन्द्र कँडेल, केपी ओलीको भक्त हो।
भने अब तपाईँले राजनीतिको विश्लेषण गर्नुको अर्थ के बाँकी रह्यो भने
हारे मैले अघि एउटा गीत पनि गाइसकेको छु, एउटा हारे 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 राजनीतिदेखि फेरि फेरि हारे।
म हारेँ म हारेँ भन्यो क्या।
युवराज चौलागाईजीलाई पनि सम्मान गरिदिएको छु। सायद उहाँको त्यो गीतले आजको यो छटपटिएको मन, 3.5 वर्षसम्म छटपटिन नसक्ने त्यो हिम्मतवाला नेपालीको अगाडि यो छटपटिएको मनलाई बुझाउन युवराज चौलागाईको त्यो गीतलाई सम्मान गर्दछ।
होइन, केपी ओली अहिले चिप्लिएको मात्रै हो कि लडेकै हो? त्यसो भए तपाईँको कुरा अनुसार त म हारेँ, म सिद्धिएँ, म बर्बाद भएँ भन्ने निराशा पो तपाईँ व्यक्त गरिरहनु भएको छ। राजनीतिमा हरेक कुरा त सम्भावना बाँकी हुन्छ नि हजुर, एउटा हारले सबै कुरा सिद्धिन्छ र?
पत्रकार महोदय, पब्लिक इनोभेटरको रूपमा हजुरले मलाई प्रस्तुत गर्नुभयो आज पनि मिडियामा। म एउटा कुरा यही भन्दछु, कति मैले भिडियो देखाउँ, 4.5 महिना अगाडि मेरो इनोभेसनमा राजनीतिमा मेरो असल शत्रु शत्रु नै हुन्छ, मित्रु मेरो मित्रु नै हुन्छ भन्ने व्यक्ति हो। शत्रु चिन्न छिटो गर है, मित्रु ढिला चिने पनि हुन्छ। हजुरको घातक व्यक्ति, हजुरलाई असर पार्ने व्यक्ति छिटो चिन्नु भएन भने यसले हजुरलाई राजनीतिक रूपमा असल बनाउँदैन। 4.5 महिना अगाडिको भिडियो हुन त अब नाम के लिउँ
होइन, पुसको 5 गतेबाट तपाईँले ओलीतन्त्र सुरु भयो भन्नुभएको होइन, आजीवन केपी ओली प्रधानमन्त्री बन्ने बाटो सुरु भयो भन्नुभएको होइन। कति भयो पुस माघ फागुन चैत वैशाख जेठ असार सर, 6 महिनाभित्र केपी ओली कहाँ हुनुहुन्छ आज?
मेरो कुरा पत्रकार महोदय, ओलीतन्त्र
तपाईँको दूरदृष्टिता, तपाईँ आफूलाई विश्लेषक भन्न चाहनुहुन्छ, पब्लिक इनोभेटर जुन विश्लेषकले देख्दैन त्यो म देख्ने हो, नेपालको पहिलो पब्लिक इनोभेटर भने होइन तपाईँले?
नो, अब सुन्नुहोस्, मार्क्सवादको प्रतिपादन गरियो, आज मार्क्स छैनन्। लेनिनवादको प्रतिपादन गरियो, आज लेनिन छैनन्। प्रचण्ड पथको प्रतिपादन गरियो, आज प्रचण्ड पथ छैन। कुरा बुझ्नुभयो नि?
बुझ्दैछु।
ओली तन्त्रको कल्पना गरेको दिपेन्द्र कँडेल त्यो ओली तन्त्र नै थियो।
छ छ इ न
अहिले सम्माननीय प्रधानमन्त्री पार्टीको रूपमा गइसक्नु भएको छ। उहाँ भोलि ब्याक हुनुभयो र उहाँको स्टाइल फेरि त्यही स्टाइलको आयो भने त्यति बेला फेरि ओली तन्त्रको कुरा निस्केला। अब उहाँ आउँदा सुधारिएर संसदीय व्यवस्थातिर अथवा नेपालको राजनीतिक परिवेशले उहाँलाई परिवर्तन गराएर
भनेको नेकपा एमालेको अध्यक्षका रूपमा चाहिँ केपी ओलीलाई तपाईँको समर्थन होइन त्यसो भए हो?
होइन होइन,
अब तपाईँलाई केपी ओलीसँग कुनै चासो छैन त्यसो भए हो?
पार्टीको रूपमा केपी शर्मा ओलीले अब के गर्नुपर्छ भन्ने कुरामा दिपेन्द्र कँडेल बोल्नेवाला छैन। किन? प्रधानमन्त्री देशको हुँदा हजुरको प्रधानमन्त्री हो, त्यो ओली विरोधी 3.5 वर्षसम्म आत्तिएकाको पनि प्रधानमन्त्री हो, सबैको प्रधानमन्त्री हो।
त्यो हैसियतमा हामीले खेल्नुपर्छ। ओली तन्त्रलाई सुरु गर्ने पार्टीबाट होइन, सरकारबाट सुरु गरेर पछि पार्टी बनाउने हो। त्यसकारण
पार्टीबाट सुरु गरेर सरकारमा आउने हो क्या? यही त उल्टो छ तपाईँको हेर्ने दृष्टिकोण नै। पार्टी नभइकन कसरी सरकार हुन्छ हजुर?
त्यो नेपालको राजनीतिभित्र एउटा सिस्टम हुन्छ, राजनीतिभित्र एउटा सिस्टम हुन्छ, यहाँको सिस्टमभित्र एउटा राजनीति छ नेपालमा। त्यसकारण केपी शर्मा ओली पात्र हो, तर ओली तन्त्र त्यही हो, ओली क्रेसी त्यही हो। 3.5 वर्षमा सिद्धियो, त्यो पात्रलाई हामी सम्मान गर्छु। म चाहिँ 3.5 वर्षको ओलीक्रेसी, सेमी प्रेसिडेन्सियल एन्ड टेक्नोक्रेटिक डेमोक्रेसीको कुरा र वकालत दिपेन्द्र कण्डेलले यो सही छ है भन्ने कुरा आज डाक्टर बाबुराम भट्टराई 40 बुँदे माग गरेर 17,000 को रेस्पोन्सिबिलिटी लिन्छु भन्नुहुन्छ। अझ उहाँले त हामी रगत बगाएर आएका हौँ होइन, बगेको देखेर आएका हुन् उहाँहरू, बगाएर होइन। यो कुरा गलत प्रचार नगरियोस्, रगत बगाएर होइन, रगत बगाएर त 17,000ले बगाए, रगत बगेको देखेर आउने डाक्टर बाबुराम भट्टराई बगाएर आएको भन्ने संसदमा। अर्को
रगत बगाएर आएको होइन र 17,000 मान्छेको रगत उहाँहरूका कारणले गर्दा बगेको होइन हजुर।
कुरा सुन्नुहोस्, उहाँले बगाएको होइन नि त,
दर्शक मात्रै हो बाबुराम भट्टराई, त्यसको सर्जक हो बाबुराम भट्टराई,
उहाँले बगाएको होइन,
उहाँले बगाउन लगाएको हो नि त।
बगेको देखेर आएको व्यक्ति। अर्को कुरा भनौँ, त्यति धेरै गरेर पनि स्टिल डाक्टर बाबुराम भट्टराईको समर्थक हो, तर उहाँको कार्यकारी राष्ट्रपति कहाँ गयो भन्ने केसबाट आइसकेपछि माओवादी कहाँ पुग्यो? आज जसपामा गएर माओवादी विलिन किन? प्रश्न उता गर्नुहोस् न। दिपेन्द्र कण्डेल हार्यो, एक्लै हार्यो पत्रकार महोदय, एक्लै। न मेरो कारणले एकजना मेरो सपोर्टरले लाठी खाए, ज्यानजानीको त कुरै छोड्नुहोस् न। माइतीघर मण्डलामा ती अभियन्ता भनेकाले लगेर जेलमा 4 दिन कोचेको कहाँ गए?
वाह क्या टेस्टको कुरा गर्छ दिपेन्द्र कण्डेलले भन्ने मान्छेहरू त आहत भयो नि आज।
के को?
क्या गजबको कुरा गर्छन् दिपेन्द्र कण्डेलले, यो कुरा त हो सही हो भन्ने मान्छेहरूमा चोट परेन आज।
अर्को कुरा,
खोज्दै थिएँ दिपेन्द्र कण्डेलको नयाँ भिडियो आएन भनेर हाम्रै च्यानलमा पनि मान्छे खोजिरहेको थिए, खोज्छन्।
अर्को तर क्षमता मान्छेमा हुनु पर्दो रहेछ, कति कुराहरू बोलेर नसकिँदो रहेछ, होइन र? केपी शर्मा ओलीको बहिर्गमन के भयो होला मलाई, जो 10 महिनादेखि त होला केपी शर्मा ओली बोकेको, जब यो पालो पालोको सरकारबाट मैले टच गरे हो।
त्यो पालो पालो बोक्ने बानी पनि त हो नि तपाईँलाई पनि।
सुन्नुहोस् न, होइन, पालो पालोको सरकारबाट मैले टच गरे हो। यति छिटो बोल्दा पनि त्यो नसा, केपी ओलीप्रतिको नसा, तर मैले सिक्नुपर्छ। 3.5 वर्ष जो हिम्मत गरेर बस्न सक्दा रहेछन् मान्छे, उहाँहरूसँग मैले केही चाहिँ सिक्नु लौ न, सिकाइदेऊ आएर।
साँच्चै मर्माहत हुनुभएको छ तपाईँ केपी ओलीको बहिर्गमन पछाडि?
He is my role model. यति कुरा चाहिँ बुझ्नुपर्छ र मान्छेले बुझ्नुपर्छ।
Still role model
He is my role model. Political आदर्श म उहाँको नै लिन्छु अहिले पनि।
अझै पनि। खाना रुच्दैन राम्रोसँग कि खाना चाहिँ रुच्छ, निन्द्रा चाहिँ लाग्दैन?
होइन, यो पछि घट्दै जाने हो कि के हो? पछि घट्दै जाने कि हो कि के हो? यो 3.5 वर्षलाई सोधौँ न सर।
होइन, अहिले जस्तो 6-7 दिन 8 दिन 10 दिन जे भयो केपी ओलीको बहिर्गमन यो
होइन, 3.5 वर्ष। तर म चाहिँ केपी शर्मा ओली राजनीतिक रूपमा सही भनेर यो राजनीतिलाई खलबलाउन चाहिँ म चाहदिनँ। उहाँ सही र गलत उहाँले प्रमाणित गर्ने हो। भोलि होइन, त्यति बेला सुन्नुहोस्, उहाँको बहिर्गमन पछाडि म पब्लिक इनोभेटर हो, होइन, म पार्टीको कार्यकर्ता हो भने त म पार्टीगत कुराहरू गर्थेँ, म गर्दिनँ।
तर जे जसलाई तपाईँले रोल मोडल मान्नु भएको थियो अहिले उहाँको बहिर्गमन पछाडि
उहाँको पार्टीमा के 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 कमजोरी भयो उहाँले गर्ने कुरा हो, सल्लाहकार कहाँबाट कहाँ के भए उहाँले गर्ने कुरा हो, जनताले गर्ने कुरा हो। भोलि म रहे पनि नरहे पनि केपी शर्मा ओलीले गरेको स्टाइल त्यही नै हो, गर्नुपर्ने त्यही नै हो भन्ने कुरा हो। भले उहाँका मन्त्रीहरूका आलोचना पनि हामीले गरेका हौँ, पात्रको रूपमा केपी शर्मा ओली एउटा स्ट्याचु हो, एउटा मूर्ति हो, तर उहाँको आइडियोलोजीलाई यो किसिमको
होइन बुझ्यो भने अहिले खाना रुच्छ कि रुच्दैन तपाईँलाई?
खाना अलि सुरु गरेको छु अहिले। यो घट्ने हो कि बढ्ने मलाई चिन्ता पो लागेको छ, किनभने त्यो 3.5 वर्षलाई मैले सोध्न मन छ कि अरे यस्तो जलन हुँदो रहेछ, जलन
गर्लफ्रेन्डसँग पहिला बिछोड यस्तो भएको थियो, के भएको थियो?
होइन। मेरो फेरि सुन्नुहोस् है, म फेरि त्यो व्यक्ति होइन। यहाँ सुन्नुहोस्, अर्जेन्टिना र ब्राजिलको सेमिफाइनल भयो,
फाइनलै भयो नि अर्जेन्टिना र ब्राजिल।
सेमिफाइनल भयो, सेमिफाइनल अर्जेन्टिनाको टिम लिएँ मैले, मेरो टिमलाई ब्राजिलले हरायो।
ए त्यो चाहिँ सेमी फाइनल हो।
फाइनलमा ब्राजिल त पुग्यो, जर्मनी र ब्राजिलको फाइनलमा गेम भयो। अब म जर्मनीलाई समर्थन गर्छु किनभने मलाई हराउनेलाई यसलाई हराउँछु, यो राजनीति दिपेन्द्र कँडेलले गर्दैन। अर्थात् केपी शर्मा ओलीको बहिर्गमनको चिन्ता हो, देउबा प्रधानमन्त्री भएको चिन्ता होइन। यो कुरा बुझ्नु पर्यो है। हो, यहाँ बुझाउनुहोस् त, ठोक्नुहोस् त, प्रधानमन्त्रीको पदमा भोलि जो पनि हुन सक्छ, मलाई बहिर्गमनको चिन्ता हो,
आगमनको चिन्ता होइन।
मलाई प्रधानमन्त्री शेरबहादुर देउबाको चिन्ता होइन। त्यसका कङ्ग्रेसका धेरै मान्छेहरू पनि यो कानकाण्डले त 50% मेरा आफ्ना भइसके जिस्क्याउनलाई। यो हाम्रो धुर्मुसजीको यो मेरी भाषै सकिएको भनेको त मेरी भाषै त अझै रहेछ। यो अस्ट्रेलियाबाट फोन गर्नुभयो एकजना दाइले, बाबु सबै काम छोडेर हाँस्य श्रृङ्खलामा गएर जाऊ,
त्यहाँ चाहिँ फिट हुन्छ भन्नुभएको छ।
अब अर्कोले एकजनाले भन्नुभयो मलाई, यो त ओली भन्दा नि बढी हँसाउँदो हो। त्यही हो ओलीको भक्त। जसरी ओलीले हँसाए त्यसै गरी दिपेन्द्र हँसाएर राजनीति हास्यमय बनाउँछ। किन विश्वमा
कान काटेर पातमा राखिदिन्छु त तपाईँले भनेकै हो नि मसित, तर थियो उतापट्टि, तरभन्दा उता पर थियो कुरा होइन।
तर थियो, अब त्यो हजुरको क्षमता हो नि, भिडियो काट्ने, कान लगेर राख्ने, त्यही भिडियो भाइरल किन हुनुपर्ने?
त्यो
को हो म त एउटा चिटी हो होइन। 10-15 दिनमा आत्तिएर यहाँ कहाँ जाउँ र कहाँ जाउँ भइसक्यो। त्यत्रा 3.5 वर्षसम्म हिम्मत राखेर बस्ने केपी शर्मा ओलीको त्यो स्टाइल, त्यो देख्दा पनि हेरेर बस्ने, उहाँहरूलाई पीडा नहुने। म कमजोर कि उहाँ कमजोर? म कमजोर
उहाँहरूको त्यो शक्तिलाई त मान्नै पर्छ, तपाईँले सेल्युट गर्नुभयो होइन
मान्नु पर्यो। 3.5 वर्ष अहिले देखिएका नेपालका प्रधानमन्त्री मध्ये सबैभन्दा बढी कार्यकाल चलाएको प्रधानमन्त्री हो भने केपी शर्मा ओली हो होइन। त्यो 3.5 वर्ष कसरी कटायो होलान् उहाँहरूले, अचम्म लाग्यो मलाई।
विरोधीहरूले होइन, कसरी खायो होला, कसरी सुत्यो होला, रात कसरी कटायो होला होइन।
कसरी खायो होलान्, रात कसरी कटायो होलान्, कसरी हेरे होलान् त्यो टिभी, कसरी हेरे होलान् त्यो ओली तन्त्रका कणेलका भिडियो, जलन हुन्थ्यो होला नि। त्यो हिम्मत मैले चाहिँ सिक्नुपर्छ जस्तो मलाई चाहिँ लाग्यो।
अब यहाँनिर नि कँडेलजी, अब केपी ओली त अहिले बालुवाटारबाट बालकोट पुगिसक्नु भएको छ होइन। अब एक महिनाभित्र थप केही राजनीति होला भनेर मान्छेले अपेक्षा पनि गरेका थिए, किनभने एक महिनाभित्र विश्वासको मत केपी शेरबहादुर देउवाले लिनुपर्ने थियो। उहाँले त पहिलो दिनैबाट लेखिदिनु भयो गाँठे। यो पनि अलिकति छापामार छैन भाइ, हिजो बिहानसम्म त थिएन नि त विश्वासको मत लिने भन्ने कुरा, कि प्रचण्डको सङ्गतबाट छापामार बनेर निक्लियो शेरबहादुर देउवा।
होइन, म चाहिँ त्यहाँनिर कसरी हजुरलाई विश्लेषण गरौँ भन्दा नि म मेरो कुरा हजुरको प्रश्न आन्सर दिन आएको हो आज होइन। यो कुरा भ्युवर्सले के भन्छ भन्ने कुरा भन्दा पनि, उहाँहरूलाई मनपर्ने भन्दा पनि म हजुरलाई म जे बोल्छु म कुरा बोल्छु।
ओके,
राष्ट्रपतिले शपथ खुवाए लगत्तै एउटा विश्लेषण थियो एक दिनसम्ममा, यो हुनसक्छ, यो हुनसक्छ। 2 दिनपछि मेरो हातमा फैसला आयो।
167 पृष्ठ लामो।
फैसला आयो। फैसलाको अलिकति जिस्ट मैले बुझेँ। यो फैसला कसरी आएको छ भने, भलै पार्टीको मान्छे होस् या नहोस्, तर 149 को कुरा यसले गरेको छैन, 146 को कुरा गरेको छ, नाम तोकेर है। किनभने 149 जनाको नामै लेखिएको छैन यहाँ, 146 मात्रै छ। कुरा भन्नु भने यो 146 ले सर्वोच्चमा हस्ताक्षर बुझाएर दिइसकेपछि विश्वासको मत नदिनसम्म नपाउने किसिमको फैसला मैले देखेँ। कुरा भन्नु भने तर जुन तरिकाको देखियो राजनीति अलिकति, जस्तो नेपाली कङ्ग्रेसको कुरा गर्थ्यौँ, अदालतले त अब व्हिप लाग्दैन भनेको छ। 10वटा त मेरो समाचार छ कङ्ग्रेसले सबैलाई व्हिप लगायो भन्ने कुरा त यो कसरी मिल्यो? म त्यहाँ जान चाहन्न।
व्हिप नलाग्ने भन्दा पनि व्हिप लगाए पनि कारवाही गर्न मिल्दैन, कारवाही गर्न मिल्दैन।
होइन होइन, त्यो सुन्नुहोस् न, हो मैले त्यहाँ गरेँ होइन, व्हिप लगाउनु जरुरी पनि छैन किनभने व्हिपै चल्दैन भने सुन्नुहोस्।
सर्वोच्च अदालतले त्यही भनेको छ, मतदान गरे बापत कारवाही गर्न मिल्दैन। लगाउनु र नलगाउनुको औचित्य छैन।
अनि त्यसकारण यो फैसला कस्तो छ भने 146 ले भोट हालेनन् भने, हुन त देउबाजीको हातमा 164 कति आयो,
165 मत उहाँले ल्याउनु भयो।
तर उहाँले चाहनुहुन्छ भने, सुन्नुहोस् है फेरि यो भिडियो बबाल हुन्छ फेरि, यदि शेरबहादुर देउबाले चाहने हो भने अदालतमा हस्ताक्षर गरेर भोट नदिएका एमालेका कार्यकर्ता छन् नि, कारबाहीमा सम्म पर्न सक्ने यो फैसला छ। हजुरलाई अब म त एउटा एक्सपेक्टेसन मैले राखेँ।
ए हजुर, कृत्य गरेका छन् शेरबहादुर देउवाले, उनलाई जेल हाल्नुपर्छ भने होइन भने तपाईँले अस्ति त्यहाँ कृत्य कागजलाई मान्यता दियो सर्वोच्च अदालतले, कृत्य गर्ने मान्छेलाई प्रधानमन्त्री बनायो कि सर्वोच्चले?
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्। यस दिएन, सुन्नुहोस्, त्यो कागज फैसलाले दिएन।
अनि सर्वोच्च अदालतमा जाने हो 146 जना लिएर कि राष्ट्रपतिकोमा जाने हो भने धारा 5 76 को उपधारा 5 बमोजिम
सुन्नुहोस् सुन्नुहोस्, त्यो धारा 5 को होइन, सुन्नुहोस् न, त्यो एक्सप्लेनेसन भइसकेको छ, त्यसलाई हामी अब पोलिटिसाइज म चाहिँ गर्दिनँ, कुरा बुझ्नु भने त्यो चाहिँ अब कार्यकर्ताले गर्ने, अरू विश्लेषकले गर्ने, को कतातिर लाग्नुपर्छ लाग्ने। अब फैसला आइसकेपछि यो फैसलाले 149लाई मान्यता दिएन, त्यो पेपरलाई मान्यता दिएन, त्यसकारण त्यो हस्ताक्षर के छ भन्ने कुरा यसले गर्दैन।
मान्ने
जसरी एमाले
भनेको त्यो कृत्य होस् कि जेसुकै होस्, यसले 146 जना मात्रै दिएको हो नि त।
गरे गरे गरे।
ओके ल, ओके, यो राम्रो नराम्रो नभन्ने तपाईँ,
अब म यहाँ आएँ, अब मैले त्यो राम्रो र नराम्रो म पोलिटिसाइज किन गरौँ? नेपालको सर्वोच्च अदालतको निर्णयलाई पोलिटिसाइज म किन गरौँ? मैले राजनीति गर्न छैन, केही गर्न छैन।
त्यसपछि ठिक गर्यो त्यो। यसको मतलब के त तपाईँले भनेको फैसला आयो जे आए पनि त्यसलाई अहिलेको पोलिटिकल डेभलपमेन्ट जे जसरी भएको छ त्यसको जगमा भएको छ सर, तपाईँ त्यसको बारेमा नबोल्ने अनि डेभलपमेन्टको बारेमा मात्र बोलेर हुन्छ?
म सुन्नुहोस्, फैसला सुन्नुहोस् सुन्नुहोस् है। अब त्यो भयो भने अलिकति म पार्टीगत यो कुरा आफ्नो, किनभने म यसमा रिसर्चमा छु अहिले, सबै कुराहरू नबोलौँ। 167 पाना यति छिटो पढ्ने विश्लेषक भएको भए एसएलसीमा डिस्टिङसन आउँथ्यो यिनीहरूको, डिस्टिङसन आउँथ्यो यिनीहरूको। विश्लेषण गर्छन् 167 पाना यति छिटो पढेर बुझ्न सक्ने को छ विश्लेषक यहाँ?
विश्लेषकहरूको
5वटा शब्द हेरेर विश्लेषण गर्ने, अर्थात् धारा 76 को 5 पछि 6 पढे, 6 पढेपछि 7 पढे, तर 8 पढेनन्। 8मा राष्ट्रपतिलाई 35 दिन समय दिएको छ अथवा 30 दिन समय दिएको छ निर्णय गर्नलाई, त्यो कुरा किन बोलेनन् यिनीहरू भन्दा समाजले धारा 7 भन्दा उता लग्दै लग्दैन, विघटनभन्दा उता लगेन। समाजले जहाँ पुर्याउँछ त्यहाँसम्म मात्र विश्लेषण गर्नेलाई विश्लेषक भन्छु म। 8 को कुरा किन गरेनन्?
त्यसको लागि पब्लिक इन्भर्टर चाहियो नि हजुर।
8 को कुरा किन गरेनन्? 8 को हजुरले हेर्नुभयो नि, 8 को कुरा किन गरेन? त्यसकारण यी विश्लेषकहरूले न देश बनाउँछन्, न बनाए, न बनाउनेछन्। यी विश्लेषकहरूलाई विश्लेषकको विश्लेषणलाई ठोक्न पब्लिक इनोभेटर अहिले पनि तयार छ। तर रोल मोडलको रूपमा केपी शर्मा ओलीको हो, तर म अर्को नेतालाई बदनाम गर्न म सक्दिनँ। केपी शर्मा ओलीलाई सकेको बोके, सकेको गरे, तर उहाँको बहिर्गमन भयो, पीडा कति हुँदो रहेछ मलाई थाहा भइसक्यो। 3 वर्ष त म त हिँड्थेँ होला, नेपालै छोडेर हिँड्थेँ होला 3 वर्ष त। एक्जाम्पल राख्थेँ मैले, सम्मान त गर्नुपर्छ नि हरेक कुराको। र 146लाई मान्यता दिइसकेपछि 149को हस्ताक्षरको मान्यता छैन रहेछ भन्ने मैले बुझेँ। भनेपछि त्यो सही थियो या गलत थियो, तर मेरो कन्सर्न के थियो, 149लाई ल्याएर अदालतमा देखाउनुपर्छ, मेरो कन्सर्न त्यो थियो। र 146मा जो हस्ताक्षर गर्नुभएको छ शेरबहादुर देउवालाई चाह्यो भने, इच्छा भयो भने, अर्थात् मैले एक्जाम दिएँ, मेरो 65% आयो, वा 65% भन्दै हिँड्ने एउटा पार्टी हुन्छ, 66 किन आएन मेरो, 70 किन आएन मेरो, डिस्टिङसन किन आएन मेरो भन्ने अर्को पार्टी हुन्छ। सिम्पल कुरा गरौँ, हजुरको ओहो 50 लाख भ्युज भनिदिन्छन् अर्कोले, ओहो शिवजी हजुरको भिडियो त यति भाइरल भयो कि 50 लाख छ 2 दिनमा, मेरो एक्सपेक्टेसन त 80 थियो नि, 80 किन भएन? हजुरको प्रश्न रहन्छ नि। 146ले हस्ताक्षर गरे कि गरेनन्? यदि 146 मध्येकाले हस्ताक्षर गरेनन्, अर्थात् ओली समूहकोले गरे, त्यो त्यसलाई कम्प्लेन गर्न मिल्दैन, they have their own right. त्यो पोलिटिकल्ली उहाँहरूले पनिस गर्ने कुरा आफ्नो ठाउँमा होला, तर ओलीको मान्छेले गएर अर्कोलाई भोट दिनु त्यो मैले कम्प्लेन गर्ने कुरा भएन। तर 146मा जो योगेश भट्टराईजीहरूले हस्ताक्षर गरे,
योगेश भट्टराईले गरेका छैन नि 146 जना हजुर, अरूले भन्नुहोस् न, भीमरावल भन्नुहोस्, सुरेन्द्र पाण्डे भन्नुहोस्, घनश्याम Bhusal भन्नुहोस्, Gokarna Bista र योगेश भट्टराई यसमा छैनन् 146 भित्र।
को छ को छ जी okay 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 okay, उहाँहरूले त्यसकारण 146मा हस्ताक्षर नगर्ने योगेश भट्टराईलाई मलाई लाग्छ पार्टीले राम्रो के गर्छ आफ्नो कुरा होला। यदि उहाँले गर्नुभएको छैन त्यो मेरो रेस्पेक्टको कुरा हुन्छ। आर्थिक रूपमा उहाँसँग विमति हामी धेरै गर्छौँ, वाइटबडीका कुराहरू छन्, तपाईँको धेरै मन्त्रीको रूपमा पनि हामी गर्छौँ, तर उहाँले हस्ताक्षर गर्नुभएको छैन रहेछ भने मैले उहाँलाई टच गर्न मिलेन। जसले हस्ताक्षर गरेर बाहिर गए, नाम लिइदिनुहोस्,
सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, सोमप्रसाद पाण्डेजी, झपट रावलजी लगायतका जीहरू।
सुरेन्द्र पाण्डेजी, घनश्याम भूषालजी, सोमप्रसाद पाण्डेजी, झपट रावलजी लगायतका जीहरूलाई शेरबहादुर देउवाले चाहने हो भने अदालतको फैसला अनुसार कारबाही हुन सक्छ।
कहाँ मत हाल्नुपर्छ भन्ने लेखा छ भने मत हाले पनि नहाले पनि कारवाही गर्न मिल्दैन मात्र भनेको छ नि।
कहाँ
त्यहाँ 146 जना लिएर जाने सबैले विश्वासको मत दिनुपर्छ भने कुन पानामा लेखा छ?
कहाँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
मैले नि पढाएको छु 167 पृष्ठ। त्यो तपाईँलाई लागेको कुरा हो कि
जुन परमादेश आयो नि, नयाँ कुरा आयो होइन, परमादेश भनेर, परमादेश गर, सही गर, अदालतमा देऊ भन्ने कुरा हो। यसमा बढी डिबेट नगरौँ। तर मेरो कन्सर्न के हो भने हाल्नुपर्छ भन्ने मेरो कन्सर्न किन भन्दा एउटा प्लान गरियो शिवजी र दिपेन्द्र कण्डालले, हामी तिनजना मिलेर प्लान गरियो, शान्ति गाउँमा गएर पिट्ने, शान्ति गाउँ गएर हरिरामलाई पिट्ने भन्ने प्लान गरियो।
उनीहरूले हाल्नुपर्छ भन्ने कुरा हो।
जाँदा खोला तर्नुपर्छ, पुल तरेर जानुपर्छ, स्विमिङ गरेर जानुपर्छ, गाउँ अगाडि एउटा चौर छ, त्यहाँ गएर भेला गर्ने, भेला गरेपछि गएर पिट्ने भनेर हामीले प्लान गरियो। त्यसपछि हामी खोला तरियो, गएर हामी कहाँ बसियो? त्यो चौरमा बसियो। पिट्ने बेलामा तपाईँ जानु भएन, तर खोला तपाईँले तरेको हो, पिट्न भनेर तपाईँ गएको हो, यो छुटकारा हुन सक्दैन।
पिट्न भनेर गएपछि पिट्नै पर्छ,
पिट्न पर्छ भएन होइन, नपिटे पनि तपाईँ पिट्न गएको भन्ने बुझ्नुपर्छ। यति कुरा हो। तपाईँले मैले चाहिँ पिटिनँ, किन गइस्? खोला चाहिँ किन तरेको? पिट्छु भनेर पछि पो डराइस्, हस्ताक्षर त पहिला गरिस् नि, डर पो पछि लाग्यो त के होला मेरो राजनीति, डर पो पछि लाग्यो त।
त्यही त 146 जना गएका छन् त्यहाँ।
म
सुन्नु सुन्नु, नेकपा एमालेका मान्छेहरूको मत जोडेर मात्र त्यसकै आधारमा सर्वोच्चले फैसला गरेर देउवा प्रधानमन्त्री बने होइन।
हो।
यता आएपछि जे लफडा भयो, भीमबहादुर रावलले त राजीनामै ठोके, केही रावल केजीहरू बाहिर निस्के, केही जीहरूले भोट हाले त्यहाँनिर, एमाले भित्रका जीहरू क्या हुँदा हुँदा केपी भित्रका जीहरू नि लाइन लगाएर विश्वासको मत दिइरहेछन् कहाँ चाहिँ।
अब अर्को कुरा सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्। होइन होइन पत्रकार महोदय, यो अचम्मको कुरा होइन।
अचम्म भएन?
अरे यार, केपी शर्मा ओली गुटको मान्छेले देउबालाई भोट हाल्न किन अचम्म भयो? टिकटक बन्छ यो पनि फेरि।
अचम्म भएन त?
कसरी अचम्म हुन्छ?
कसरी भएन चाहिँ तपाईँ भन्नु न, हामीलाई त अचम्मै लागिरहेछ।
सर्वोच्चको अदालत त एउटा छ, जसले जसलाई पनि, तर पार्टीगत रूपमा केपी ओली गुटको अझ मन्त्री भएको को नेतृत्वमा,
त्यहाँमाथि रुखले कार्वनडाइअक्साइड फाल्ने भन्ने मान्छेहरू
सुन्नुहोस् न, फेरि बोल्नुभयो, मन्त्री भएको व्यक्तिको नेतृत्वमा केपी ओली गुटको मान्छेले गएर देउबालाई भोट हाल्नुलाई मैले चाहिँ अचम्म मान्दिनँ।
किन?
किन मान्दिनँ भन्दा उहाँले कार्वनडाइअक्साइड लिनुहुन्छ, उहाँ उल्टो हुनुभयो।
ए त्यो भएर हो,
हामी अक्सिजन लिन्छौँ, हामी सिधा कुरा गर्छौँ, उहाँ कार्वनडाइअक्साइड लिनुहुन्छ, उल्टो कुरा गर्नुहुन्छ। त्यसमा विश्वास केपी ओलीको गलत कुरा हो, त्यो त विश्वास मान्ने नै होइन नि। उहाँले प्रष्ट भन्नुभएको छ म कार्वनडाइअक्साइड लिन्छु, ए यो मान्छे त कार्वनडाइअक्साइडवाला, यसलाई भर गर्न हुन्न है। त्यो हो नि त पब्लिक इनोभेसन सर। ठोक्नुहोस् टिकटक, अर्को भन्नुहोस् प्रश्न।
त्यो भएर तपाईँलाई अनौठो लागेको छैन त्यसो भए होइन?
It's simple, it's simple.
उहाँले केपी ओलीलाई भोट हाल्यो भए चाहिँ तपाईँलाई अचम्म लाग्थ्यो होला हिजो होइन?
त्यो त मलाई अचम्म लाग्न सक्थ्यो,
प्रेमआलेले फेरि अक्सिजन लिन थाल्नु भएछ क्या भनेर
ओ त्यो विश्लेषण हुन सक्थ्यो, यसलाई राम्रै भयो आज।
होइन? यो एउटा हाँसी मजाकको विषय एउटा छ कि यहाँ त माधव नेपालका मान्छेले मत दिएनन् भने विश्वासको मतै पाउँदैनन्। फेरि धारा 5 अन्तर्गत केपी ओलीले नै दाबी गर्ने हो कि न शेरबहादुर देउवाले संसद विघटन गर्ने हो कि या अरू तरिकाले उहाँले विश्वासको मत प्राप्त गर्ने हो कि भने त तिनतिरबाट लडेर आयो भने
त्यही त
भाग्य हो शेरबहादुर देउवाको यो।
शेरबहादुर देउबाजीको नेगेटिभ कुराको भन्ने कुराहरू मेरो रहेन। नेपाली कङ्ग्रेसको नेता भन्दा पनि देशमा प्रधानमन्त्री भइसकेको व्यक्ति हो, उहाँले धेरै काम गर्नुभएको छ, अझै सुधारेर काम गर्नुहोला भन्ने मेरो शुभकामना छ। उहाँको श्रीमती आर्जु देउबा राणाको स्कुलमा मेरो बाबु पनि पढ्छ। बरु म देउबासँग बरु जोडिएको होला अलिअलि अलिअलि, किनभने उहाँको श्रीमतीको एक्सनले मेरो बाबुको भविष्यलाई निर्धारण गर्छ। केपी शर्मा ओलीकोतिर बरु म व्यक्तिगत रूपमा जोडिएको छैन होला। त्यसकारण शेरबहादुर देउबा भाग्यमानी मान्नुपर्छ। शेरबहादुर देउबा भाग्यमानी नभए पनि 5 पटक बन्नुभयो प्रधानमन्त्री, त्यो उहाँको क्षमता नै होला। कङ्ग्रेस पार्टी गिरिजा कोइराला खानदानबाट खानदानमा ल्याउने कङ्ग्रेस पार्टी, त्यो उहाँको क्षमता नै होला।
ओके ओके ओके, अनि
त्यो आफ्नो कुरा रह्यो। तर म देउबाको विरोध गर्नेवाला छैन, म केपी ओलीको बचाउ मात्रै गर्ने हो।
भन्नुहोस् न, 8 जना मान्छे किन गयो भने केपी ओलीलाई पनि त उयो स्वार्थी जत्थाले मात्र न सहयोग गरेर रहेछ।
अरू त अरू मन्त्री भएर झन्डा हल्लाउने मान्छे समेत गए, एकदम कोर टिमको भनेका मान्छेहरू। अब जस्तो हिजो सांसद अपहरणको चार्ज लागेको थियो यिनै किसान श्रेष्ठ, कृष्ण कुमार श्रेष्ठलाई होइन, उनले समेत भोट हाले।
पत्रकार महोदय सुन्नुहोस्,
माधव नेपालका मान्छे आदि आदि भए।
मैले बोलेको अभिव्यक्तिलाई कसैले कमेन्ट गर्ने हो भने मैले कुनै पनि अभिव्यक्तिको रेफरेन्समा मात्रै बोल्ने गर्छु। अर्थात् खसीको टाउको कुरा जुन छ, डाक्टर बाबुराम भट्टराईले ओलीको बहिर्गमनलाई खसी काटेको संज्ञा दिनुभएको छ, त्यो घातक हो।
पुच्छर, खसीको पुच्छर।
खसी काटेर छिनाइयो भन्नुभएको छ उहाँले। त्यसकारण हामी राजनीतिक संस्कार जुन लिएका छौँ यो देशमा, लिडरले भनेअनुसार नै चल्दो रहेछ। खसीको टाउको, माओवादी आन्दोलन गर्दा खसीको टाउकोकै कुरा आयो, त्यसका धेरै मिनिङहरू छन्। जस्तो प्रेमआलेजीले उहाँले त कार्बन डाइअक्साइड लिनुभयो, मलाई लाग्छ सिलिन्डर लगेर रुममा राखिदिनु भयो, सबै दिमाग भयो कता भोट हाल्ने कता भोट हाल्ने। अनि त्यसपछि कार्बन डाइअक्साइड लिइसकेपछि मैले डाक्टरसँग कुरा गर्न चाहन्छु, देउबा पक्ष जा भन्दा यता हिँडिदिने, ओली पक्ष जा भन्दा यता हिँडिदिने पो भयो कि त्यो कार्बन डाइअक्साइडको इफेक्ट। जस्तो म बच्चामा साथीहरू कहीँ स्मोक गरे भने आफू यहाँ बस्दा बस्दै त्यो स्मोकमा आफूलाई नै अलिअलि झिम्म भए हो कि टेन्सन भए हो कि, त्यसमा यसलाई अचम्म कसरी मान्ने? कार्बन डाइअक्साइडको इफेक्ट हो त्यो, भनेको उल्टो हुन्छ। देउबालाई समर्थन नगर्ने, यता जाऊ भनेको यतै जानुभयो।
अनि महन्त ठाकुरहरू,
महन्त ठाकुरको बारेमा कुरा ल्याउनु भयो, म कुरा गर्न चाहन्छु, अलि संवेदनशील विषयमा यो। महन्त ठाकुर त्यो व्यक्ति हो, देउबाजीको त कुरै छोडौँ। र अर्को खुलासा नै गरेँ, हिजो बिहान मात्रै मैले ठाकुरजीलाई भेटाएको छु। महन्त ठाकुर केपी शर्मा ओलीलाई पनि सत्तामा टिकाउन विश्वासको मत दिएको व्यक्ति हो, हो कि होइन?
हो हो।
तर उहाँ सत्तामा जानुभयो? जानु भएन। उहाँको दुईटा मात्र आइडियोलोजी छ, मधेसको जनताले न्याय पाउनु पर्यो, नागरिकताको समस्या समाधान हुनु पर्यो, विभिन्न मधेस आन्दोलनमा भएका, ती जेलमा भएका, राहत पाउनेले नपाएका अथवा क्षतिपूर्ति पाउनेले नपाएका उनीहरूको सम्बोधन गर्न केपी शर्मा ओलीलाई पनि उहाँले समर्थन गर्नुभएको हो। र अहिले मधेसको मुद्दा सम्बोधन ओलीले मात्रै गर्नुपर्छ भन्ने छैन, देउबा सरकारले गरे पनि हुन्छ र म नै पर्यटन मन्त्री भएर धावन मार्ग बनाउनु पर्छ भन्ने कण्डेल बोल्दैन, म नभए पनि धावन मार्ग बन्न पर्यो। यही आदर्शको पछाडि महन्त ठाकुर भनेको हो, यही आदर्शको पछाडि केपी शर्मा ओली भनेको हो।
त्यसमै उहाँले पनि ठिक गर्नुभयो।
त्यसकारण उपेन्द्र यादवजीको सुनिसके, बल्ल थाहा पाउनुभयो महन्तजीले।
अभागीलाई खाने बेलामा रिस उठ्छ भने होइन, के अरे हिजो बाबुराम भट्टराईले
महन्त ठाकुरजीको आदर्शमाथि प्रश्न त के विश्लेषणसम्म गर्न सक्दैनन् यी जसपाका नेताहरू। महन्त ठाकुरको आदर्शप्रति नेपाली कङ्ग्रेसलाई त्यो उचाइमा पुर्याउन महन्त ठाकुरको त्यो कन्ट्रिब्युसन, कङ्ग्रेसमा बसेको भए उहाँहरूको पद जस्तो राष्ट्रपतीय पद पनि उहाँले पाउनुहुन्थ्यो, मतलब छैन।
ओके ओके, अब त्यसमा नजाउँ, त्यसमा नजाउँ।
10वटा मन्त्री सुन्नुहोस्, अर्को कुरा भनिदिन्छु म फेरि तपाईँलाई, प्रश्न सही ठाउँमा ल्याउनु भएको छ, सही समयमा लिएर आउनु भएको छ। उपेन्द्र यादवजीलाई भन्न चाहन्छु, महन्त ठाकुर त्यो होइन, पार्टीको नेतृत्व आफै गरेर सरकारमा जाने ठाकुर पनि होइन। मलाई एक दिन देखाउनुहोस् राजपा सरकारमा महन्त ठाकुरको नेतृत्वमा गएको छ। मलाई एक दिन देखाउनुहोस् राजपा सरकारमा तराई मधेस लोकतान्त्रिक पार्टीको रूपमा गएको छ। महन्त ठाकुरमाथि औँला टराउँछ कसले? हामी देखाइदिन्छौँ मधेसमा। यस्ता राजनीति विश्लेषण इन्जिनियर कण्डेलको अगाडि तिङ्का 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 तिङ्का।
अब कण्डेलजी, हिजो तपाईँले प्रचण्डको अभिव्यक्ति पनि त्यहाँ सुन्नु होला, कति एग्रेसिभली छ। आगो हो आगो, प्रचण्ड आगोसँग खेल्न नखोज्नु, आगोसँग खेल्नेहरू सिद्धिन्छन्, याद राख फेरि सिद्धिन सक्छौ भनेर पुरा ठाडो चेतावनी हान्नु भएको छ कि ओलीमाथि।
आगोसँग खेल्नु, पानीसँग खेल्नु, आगोसँग खेल्नु, पानीसँग खेल्नु, गोलीसँग पनि खेल्नु, तर केपी ओली र कणेलसँग कोही पनि कहिल्यै पनि नखेल्नु।
त्यो आगो त प्रचण्ड हो हजुर, हिजोदेखि सुन्नु भएन प्रचण्डको अभिव्यक्ति, म आगो हुँ, आगोसँग खेल्नेहरूको पराजय हुन्छ भन्नुभएको छ उहाँले, बिम्बको रूपमा आगो।
सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, एउटा कुरा, म एउटा व्यक्ति हो, चिटी हो, चिटी हात्तीको अगाडि एउटा सानो कमिला।
मैले बोल्ने कुरा र लिडरले बोल्ने कुरामा धेरै फरक पार्दछ। उहाँहरूको अभिव्यक्ति भलै एकदमै नराम्रो भए पनि शेरबहादुर देउवाजीको जुन शालीनता देखियो, यो सरकार देउवाजीलाई भन्दा अरूलाई चाहिएको रहेछ भन्ने कुरा प्रमाणित भयो हिजो। यो कुरा बुझ्नु पर्यो। 3.5 वर्ष के हुँदो रहेछ भन्ने कुरा उहाँहरूको स्पिचले देखाइदियो। आत्तिएर कुरा बुझ्नु भने
के हो त प्रचण्डको अभिव्यक्ति के हो हिजोको?
त्यसकारण होइन, त्यसलाई मैले
आफूलाई आगोसँग तुलना गर्नुभएको छ, आगोसँग खेल्नेहरू सकिन्छन् भन्नुभएको छ प्रष्ट रूपमा।
एउटा कुरा, एउटा यो एउटा टुल हो, राजनीति टुल हो।
केपी ओलीलाई भने हो त्यो कुरा।
न प्रचण्डजी आगो हो, न केपी शर्मा ओली आगो हो, तर राजनीति रूपमा यो आरोप र प्रत्यारोप हुने गर्दछ। तर दुईटा कुरा मैले नोटिस गरेँ हिजो। हिजोको समस्त समयमध्ये सबैभन्दा बढी समय डाक्टर बाबुराम भट्टराईले युज गरेको देखाएको छ। उहाँले के के बोल्नुभयो त्यो मैले रेकर्ड राखेको छ, एक दिन म विश्लेषण गर्छु। पुष्पकमल दाहालजीले पनि बोल्नुभयो, उहाँहरूको पहिला पनि जुवारी चलेकै हो, कुरा बुझ्नु भने। त्यसकारण प्रचण्डजीको एउटा कुरा चाहिँ मैले भन्न चाहन्छु, शत्रु चिन्ह दुई पटक मौका चाहिँ दिन सकिँदैन, एक पटक हो। पहिलो पटक त्यही भाषण गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने पुष्पकमल दाहाल प्रचण्डजी हात मिलाउन जानु र अहिले पनि फेरि यो दोषी रहेछ, यसले चाहिँ उहाँको पोलिटिकल हाइट, उहाँले कसरी सोच्नु हुँदो रहेछ भन्ने कुरा यसमा चाहिँ उहाँप्रति प्रश्न चिन्ह दिपेन्द्र कण्डेलले लगाउँछ। दुई पटक शत्रु चिन्ह मौका दिन सकिँदैन, उहाँलाई दुई पटक लाग्दो रहेछ शत्रु चिन्ह। पहिलो शत्रु पहिला चिन्नुभयो, ए होइन रहेछ यो त शत्रु त, यो त मित्र रहेछ, ओली त मेरो त अँगालै माल्छु मैले, यो त मित्र, फेरि शत्रु, यो उहाँको फेलर हो। अरू कुरा मैले केही पनि विश्लेषण गर्दिनँ। उहाँको नेतृत्वले यसरी उग्र भाषण गरिदिनुहुन्छ भने त्यही भएर त होला नि हतियारै बोकेर ज्यानै फालेका उग्र भाषणको कारण, डाक्टर बाबुराम भट्टराईको उग्र भाषणको कारण त्यही होला नि, होइन र?
अनि केपी ओलीले लोकतान्त्रिक चरित्र देखाउन सक्नु भएन। अस्ति शपथ ग्रहण समारोहमा पनि उहाँ आउनु भएन, चेयर हस्तान्तरण गर्ने परम्परा थियो। हिजो पनि केपी ओलीलाई अगाडि राखेर सुनाउन मन थियो मलाई, उहाँ आउनु भएन, एकैचोटि अन्तिममा टुप्लुक्क देखा पर्नुभयो भन्नुभएको छ।
ठिक छ, केपी शर्मा ओली अब त्यो
त्यो त लोकतान्त्रिक चरित्र भएन नि, होइन? के हो के त्यो पनि ठिक हो ओलीतन्त्रमा?
होइन, ओलीतन्त्र भन्ने कुरा उहाँ एमालेमा गइसकेपछि भोलि एमालेलाई उहाँले प्रधानमन्त्री
होइन, प्रधानमन्त्रीले नयाँ प्रधानमन्त्रीलाई welcome गर्ने ठाउँमा या उहाँको शपथ ग्रहणमा जानु पर्थ्यो कि पर्दैन थियो केपी ओली?
कसको?
शेरबहादुर देउवाको शपथ ग्रहणमा जानु भएन नि केपी ओली,
शेरबहादुर देउवाजीको शपथ ग्रहणमा केपी शर्मा ओली जानु र नजानु यो लोकतान्त्रिक चरित्र होइन, यो गलत हो।
एउटै हो, जानु पर्थ्यो
जान पर्थेन, पर्थेन।
पर्थेन?
म भन्दैछु तपाईँलाई, मेरो कुरा सुन्नु न। केपी शर्मा ओली शेरबहादुर देउवाको शपथ ग्रहणमा जान अदालतले पनि भन्नु पर्थ्यो। यहाँ कहाँ गयो यो? अदालतले पनि भन्नुपर्छ त्यो कुरा।
ए त्यस्तो पो।
यति बुझ्नुहुन्न तपाईँ।
ए सर, यो त सिम्पल कुरा हो। एउटा प्रधानमन्त्री बहिर्गमन भएर अर्को आउँदाखेरि त चेयर छाट्ने, सँगै बस्ने, यो त सामान्य शिष्टाचार हो नि हजुर। कमा फुल स्टप सबै लेख्छ अदालतले।
सर, एउटा
के कुरा गर्नुहुन्छ के तपाईँ?
कुरा भनौँ, यो संविधान को व्याख्या राजनीतिक विश्लेषकहरूले गरेर दारी फुलाइसकेका छन्, होइन र? म पनि यही ठाउँमा बसौँला, यसका असर र प्याराडाइमको बारेमा हामी कुनै दिन डिस्कस गरौँला। केपी शर्मा रहनु हुने बेलासम्म केपी शर्मा ओलीको भक्त हो। केपी शर्मा ओली कति बाँच्नुहुन्छ, म कति बाँच्छु, यो हाम्रो हातमा छैन। तर विश्लेषण हामी जसरी पनि गर्न सकिन्छ। अर्थात् अर्को विश्लेषण पनि हो, धेरै ठाउँमा धेरै देशमा समयभित्र शपथ नगरे प्राइम मिनिस्टर डिजल्भसम्म गरिदिएका छन्। यहाँ त 2 घन्टा ढिला भयो भन्ने सुनेको छु। कुरा बुझ्नु भने समयभित्र शपथ गर भनेको भए त्यो चाहिँ डिजल्भ हुनुपर्छ। समयभित्र राष्ट्रपति कार्यालय छिर भनेको भने छिर्नुपर्छ,
केपी ओलीलाई शेरबहादुर देउवाले शपथ ग्रहण गर्ने ठाउँमा जानु भन्ने लेखा छैन, त्यही भएर नगएको उहाँ, होइन त?
त्यो जरुरी छैन। किन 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 त्यो किन सुन्नुहोस्,
अनि हिजो प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्थ्यो, एउटा प्रमुख त्यता नजाउँ न, अब तपाईँले भनिसक्नुभयो प्रमुख प्रतिपक्षी दलको नेता सामान्य एउटा त्यहाँ बस्ने, सुन्ने, आफ्ना कुराहरू पनि राख्ने, त्यति पनि पचाउन नसक्ने क्षमता भएको मान्छे हुन्छ भने प्रमुख प्रतिपक्षी दलको नेता।
म त्यहाँ यस्तो गरौँ, यस्तो कुरा गरौँ, यस्तो कुरा गरौँ, यस्तो कुरा गरौँ। फेरि तपाईँ उल्टो कुरा गर्नुहुन्छ तपाईँहरू। मैले अघि एउटा कुरा बोलेको थिएँ, यही क्यामेराले गलत कुरा नगरोस्, यो क्यामेराले धेरै पावरको काम गरेको छ।
76 को 5 को फैसला आएपछि प्रमुख प्रतिपक्ष दलको नेता चाहिँ को हो?
केपी शर्मा ओली
कसरी दलै छैन अहिले,
निर्दल।
अनि तपाईँको यो प्रश्न कहाँ पुर्याएँ मैले पत्रकार महोदय? दलको नेता हो उहाँ, दलको नेता उपस्थित हुन भनेको छ, दलको नेतै होइन उहाँ। What's the game in it? पूर्व प्रधानमन्त्री दलको नेता को हो त्यहाँ? दलको त अब टेबलै हुन भएन। हजुरले सुन्नु भएको छ नि एउटा,
ए लेखेको छ त प्रमुख प्रतिपक्ष दल भनेर नेताको प्लेट छ, त्यहाँ गएर बसी हिजो केपी ओली।
होइन उहाँले लेख्नु भएको छ, ठिक छ, उहाँ जानुभयो कि जानु भएन आफ्नो कुरा हो, तर अहिले त्यो मैले भन्ने कुरा होइन, त्यो मैले भन्ने होइन, होइन होइन, ठिक गर्नुभयो गर्नु भएन उहाँको व्यक्तिगत रूपमा म बढी उ गर्ने भन्ने कुराहरू सुन्नुहोस् न।
होइन, हिजो नगएर पनि ठिक गर्नुभयो। प्रधानमन्त्रीले विश्वासको मत लिने सन्दर्भमा भोट हाल्न मात्र जानुभयो केपी ओली हिजो। ए तपाईँ भक्त हो, भक्तले त गाउनु पर्यो नि महिमा हजुर, कि गलत भन्नु पर्यो कि राम्रो भन्नु पर्यो?
तर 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 यसले दुईटा अर्थ लाग्छ कि कस्तो हुन्छ भने के अब जस्तै शेरबहादुर देउवाजीको उहाँ प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, केपी शर्मा ओलीलाई बोक्दा बोक्दा यसरी नबोकौँ कि शेरबहादुर देउवालाई है गाह्रो परोस् होइन, उहाँलाई मैले आलोचना गर्नुपर्ने जरुरी के छ र?
गाह्रो परोस्,
किन मैले त अभिव्यक्तिको कुरा गर्छु, म माओवादी हो त्यसकारण मैले आलोचना गर्छु नि, कङ्ग्रेससँग मलाई आलोचना गर्नुपर्ने कारण के छ? के छ मैले मेरो के बिगारेको छ?
लिनु न दिनु होइन।
कङ्ग्रेसलाई मैले आलोचना गर्नुपर्ने मेरो के चाहिँ बिगारेको छ? कङ्ग्रेसले मेरो बिगारेको त माओवादीले बिगार्यो, एमाले मेरो के बिगारेको छ? के पनि बिगारेको छैन। त्यसकारण अब परमा एउटा कुरा चाहिँ फेरि अर्को सोध भनिदिइहाल्नु तपाईँलाई। हिजोको संसदमा दुईटा कुरा लेखियो, केपी शर्मा ओलीले बोल्नुभयो भएन त्यो आफ्नो कुरा रहला होइन, महन्त ठाकुरजीले दिएको भोट यदि म शेरबहादुर देउबा हुन्थेँ भने मैले लिन्थिनँ। त्यो किन? दिनभन्दा पहिला उहाँले एउटा कुरा भन्नुभएको छ मञ्चबाट, प्रधानमन्त्री त जनादेशले नभएर परमादेशले बनायो भन्नुभएको छ नि।
हो,
पोलिटिकल आइडियोलोजीमा त्यो भन्ने बित्तिकै हजुरको भोट चाहिँदैन भनेर अर्को पत्र काट्न सक्ने प्रधानमन्त्री मैले यो देशमा खोजेको हो। कुरा बुझ्नुभयो तपाईँले? मेरो नियुक्तिलाई परमादेश भन्ने अनि मलाई चाहिँ भोट। त्यसकारण म चाहिँ कस्तो मान्छे हो भने जे दिए पनि थाप्दिने के, ल्याउ ल्याउ जोडम जोडम।
यसरी यसरी हजुर
त्यसलाई अघि मैले भनेको थिएँ त तपाईँलाई, हजुरले पैसा लिएर आए भन्दैमा म किन लिने? म त्यो व्यक्ति हो, मेरो एकाउन्टमा अन्नेसेसरी पैसा डिपोजिट गर्नुहोस् त, कानुनको कारबाही गर्छु म तपाईँलाई। पाउनुहुन्छ तपाईँले मलाई नसोधिकन काम बिना मेरो एकाउन्टमा पैसा डिपोजिट गर्न? त्यसकारण हिजोको त्यो अभिव्यक्तिले शेरबहादुर देउबाको पार्टी चुकेको मैले चाहिँ पाएँ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much पत्रकार।